सवारी दुर्घटना घटेन नि सर, होइन? मेजर पाटो चाहिँ सवारी चालकको लापरवाही भन्ने नै बढी छ, होइन? त्यो हो भने सवारी चालक अनुमति पत्र दिने चाहिँ निकाय त तपाईँहरू हो।
तर तपाईँले उठाएको कुरा कहाँ चाहिँ जेन्युन हो भने प्राइभेट भेहिकल चलाउने र एउटा चाहिँ सार्वजनिक सवारी साधन चलाउने ड्राइभरको यो इक्जाम प्रक्रिया एउटै छ, अनि त्यसलाई चेन्ज गर्नुपर्छ भन्ने हामीले विभागले महसुस पनि गरेको छ। हामीले चाहिँ अहिले सङ्घीय कानुन ल्याउँदैछौँ।
सिन्डिकेट चाहिँ कहाँ हट्यो? खोइ त हिजो पनि हामी झुन्डिएर यात्रा गर्छौँ, आज पनि त्यस्तै छ, सवारीको अवस्था उस्तै छ।
कम्पनीमा उहाँहरू आइसकेपछि त्यो समग्र यातायात व्यवस्थापनलाई चाहिँ सञ्चालन गर्नको लागि यातायात व्यवस्थापन कार्यविधि त ल्याउनु पर्यो। अब कसरी सञ्चालन गर्ने त?
कहिलेकाहीँ त सरहरू पनि चढ्नुहुन्छ होला सार्वजनिक यातायात, तपाईँ आफैलाई पनि असहज हुँदैन सर?
होइन, छ, असहज हुन्छ, पक्कै पनि असहज छ।
डिजी साहबहरू छ छ महिनामा आठ आठ महिनामा चेन्ज हुँदै गर्दाखेरि यो समस्या हो।
होइन, तपाईँले भनेको कुरा त्यहाँ पनि केही हदसम्म ठिक नै होला जस्तो लाग्छ, किनभने नयाँ आउनुहुन्छ डिजी साहबहरू, उहाँहरूलाई बुझ्नमै टाइम लाग्छ।